6 February 2023, क्यानले औपचारिक रूपमा मोन्टी देसाईलाई नेपालको राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको रूपमा नियुक्त गर्छ।
It is possible. And that's why Nepal cricket is very exciting. This year's journey is very exciting.
उनको नियुक्ति अघि नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 मा ठूलो चुनौतीहरूको सामना गरिरहेको थियो, जहाँ 24 खेलहरूमध्ये 10मा मात्र जित र 14मा हार बेहोरेको अवस्था थियो, जसले नेपालको ओडिआई स्ट्याटस, एक दिवसीय अन्तर्राष्ट्रिय दर्जा गुम्ने खतरा बढाएको थियो। देसाईको नेतृत्वमा टिमले आश्चर्यजनक सुधार गर्यो, जहाँ 12 खेलमध्ये 11 खेल जित्दै ओडिआई दर्जा कायम मात्र राखेन, जिम्बाब्वेमा आयोजित 2023 को विश्वकप छनौटमा सिधै स्थान सुरक्षित पनि गर्यो।
बाजी के सामने। वाओ, वाओ, ये क्लास शॉट है, ये 6 रन है। ये नेपाल का भारतीय टीम के सामने पहला छक्का और पूरी तरह से इंपैक्ट डाला ये शॉट में। भुर्तेल, जबरदस्त शॉट।
बहुत लंबा।
यो दिन फेरि जिन्दगीमा आउँदैन, यतिको याद राख के, यो कहिले आउँदैन। यति टार्गेट, कम टार्गेटमा तिमीहरूले त्यो गरेछौ नि, आज चाहिँ जसरी नि आफ्नो लागि खेल, आफ्नो कन्ट्री, आफ्नो फ्यामिली सबैको लागि खेल के।
Short, guided away. Nepal have taken the most incredible victory you will ever imagine. They've done it again. They've beaten another Test nation in this tournament.
On Nepal, they have a very passionate fan base, as you might have seen even today. They were really loud in their numbers. You think they really have the potential to go further in their cricketing maybe pursuits?
Absolutely. We've seen it now over the last year or two specifically. We're at the same hotel as them. They're a great bunch of guys, very friendly, very respectful.
क्रिकेटको संसारमा कोचहरू केवल रणनीतिकार मात्र हुँदैनन्, तिनीहरू सपना बनाउने शिल्पी, संस्कृति निर्माण गर्ने कलाकार र आशाका रक्षकहरू पनि हुन्। नेपाल क्रिकेटको लागि मोन्टी देसाई यी सबै थिए।
It is possible. And that's why Nepal cricket is very exciting. This year's journey is very exciting. T20 World Cup is very exciting. For all of this to come true, for all of you.
जब नेपाल क्रिकेट सङ्घले मोन्टी देसाईलाई मुख्य कोचको रूपमा घोषणा गर्यो, यो निर्णयको साथ आशावादी सावधानीका साथ स्वागत गरिएको थियो। नेपाल क्रिकेट जसमा कच्चा क्षमता थियो तर अस्थिरताले पीडित थियो, एक नेताको आवश्यकता थियो जसले प्राविधिक विशेषज्ञता र भावनात्मक बुद्धिमत्ताको मिश्रण गर्न सक्छ। मोन्टी, जसले भारतको डोमेस्टिक सर्किट र राजस्थान रोयल्स जस्ता फ्रेन्चाइजहरूको समृद्ध अनुभव राखेका थिए, यो चुनौतीका लागि उनी उपयुक्त पात्र जस्तो देखिन्थे।
सम्पूर्ण क्रिकेट प्रेमी नेपालीहरूमा मेरो न्यानो नमस्कार। Yesterday's loss was a tough one to swallow. Fans, this is a message for you as well. You have been a perfect 12th man throughout the year. This is the most important event for this year. We urge you to come in large numbers to support these young dreams. They've been working very hard, sweating hard.
उनको पहिलो कार्य क्रिकेट बोर्डको निलम्बन र कोभिड-19 को महामारीको अशान्तिपछि अझै पनि पुनर्निर्माण भइरहेको टोलीलाई पुनर्निर्माण गर्नु थियो। तर मोन्टी यहाँ केवल म्याच जित्न आएका थिएनन्, उनी यहाँ हृदय जित्न पनि आएका थिए।
Okay, Monty Desai has very loud and clearly proven the fact that to become a great teacher, you don't need to be a first bencher as a student. Correct?
Well said.
Please.
मोन्टीको मन्त्र सरल थियो, एक खुसी टोली, एक विजेता टोली। उनले नेपालको ड्रेसिङ रुमलाई सकारात्मकताको एक पवित्र स्थानमा परिवर्तन गरे। रोहित पौडेल, सन्दीप लामिछाने र कुशल मल्ल जस्ता खेलाडीहरूले प्राय उनले सिर्जना गरेको परिवार जस्तो वातावरणको बारेमा बोलेका छन्।
अन्डर 19 डेजदेखि नै अब मोन्टी सरसँग अब त्यो रिलेसन छ होइन। एन्ड then 2018मा पनि अब हामी यता जिम्बाब्वे खेल्न गएको थियौँ क्वालिफायर्स, अनि त्यति बेला मोन्टी सर ओपोनेन्ट अफगानिस्तान टिमको ब्याटिङ कोच हुनुहुन्थ्यो, कन्सल्टेन्ट हुनुहुन्थ्यो।
एक्ज्याक्टली।
एन्ड then मैले चाहिँ अब कसको हङकङ अगेन्स्टमा मैले 48 not out something हानेँ अनि गेम जिताएँ होइन। एन्ड then त्यसले गर्दा चाहिँ अफगानिस्तान क्वालिफाई भयो। अनि सरले त्यसपछि आएर कुरा गरेर राख्नु भएको थियो होइन, वेल डन। अनि त्यति बेला पनि सरले के भन्नुभएको थियो, यो कुरामा इम्प्रुभ गर्न सकिन्छ है।
त्यतिखेर पनि।
अनि ब्याटिङ कन्सल्टेन्ट अफगानिस्तानको, बट स्टिल मलाई भनिरहेको थियो यो कुरामा इम्प्रुभ गर्न सकिन्छ, यसरी यसरी खेल होइन। सो I think 2017देखि under 19 भयो, एन्ड then senior टिममा खेल्दाखेरि पनि त्यो गाइडेन्स त्यति बेलादेखि नै थियो कि। एन्ड then त्यो कन्भर्सेसन भइरहेको थियो, भइरहेको थियो होइन, इभेन्चुली सबै कन्भर्सेसन भइरहेको थियो होइन। अनि लक्किली फेरि अगेन 2023मा फेरि भेट भयो हाम्रो। सो I think सबै कुरा लेखेको थियो जस्तो लाग्यो।
उनको प्रसिद्ध वान बल ब्याटलको दर्शन टोलीको डिएनए बन्यो। प्रत्येक बललाई नयाँ अवसरको रूपमा हेरिएको, कुनै पछुतो छैन, कुनै अधिक सोच विचार छैन। यस प्रकारको मानसिकतामा परिवर्तनले नेपाललाई एउटा यस्तो टोली बनायो जसले कुनै पनि अवस्थाबाट खेलमा फर्किन सक्दछ। मोन्टीको नेतृत्वमा नेपाल क्रिकेट नयाँ उचाइमा पुग्यो। हामीले एसिसी प्रिमियर कप जित्यौँ। युएई र ओमान जस्तो ओडिआई राष्ट्रलाई हराएर यो विजय हासिल गर्नु भनेको यो एउटा ट्रफीको बारेमा मात्रै थिएन। यसले नेपाललाई एसोसिएट क्रिकेटमा एक शक्तिको रूपमा घोषणा गर्यो।
मोन्टी देसाई अन्तर्गत मुख्य उपलब्धिहरू हामीले के के हासिल गर्यौँ त? टी20 वर्ल्ड कपको क्वालिफिकेसन, स्कटल्यान्डसँग ऐतिहासिक ओडिआई सिरिज, युवा स्टार खेलाडीहरू गुलसन झा, प्रतीश जीसी लगायतका खेलाडीहरू हामीले पायौँ। आइसिसी च्यालेन्ज लिगहरूमा लगातार शीर्ष 3 स्थानमा पऱ्यौँ। तर एउटा कुरा के छ भन्दाखेरि आँकडाहरूले आधा मात्र कथा सुनाउँछन्। वास्तविक विजय भनेको नेपालको निर्भीक क्रिकेट शैली थियो। एक टोली जसले अफगानिस्तान जस्तो स्पिन दिग्गजलाई हराउन सक्छ र पूर्ण सदस्यहरूलाई आउटफिल्ड गर्न सक्छ। मोन्टीको दृष्टिकोण केवल सिनियर टोलीको सीमाभित्र मात्र थिएन। उनले नेपालको ए टिमका भ्रमणहरूको समर्थन गरे, किनकि उनी फ्रेन्चाइज लिगहरू र विदेशी खेलाडीहरू सरह नेपाली खेलाडीहरूलाई पनि प्रतिस्पर्धात्मक क्रिकेटको अनुभव दिन चाहन्थे। उनको डेटा आधारित दृष्टिकोण र एउटा पुरानो शैलीको म्यानेजमेन्ट व्यवस्थापनले एक प्रतिभा पाइपलाइन सिर्जना गर्यो, जसले ग्लोबल स्टेजका लागि खेलाडीहरू तयार गर्ने काम गर्थ्यो। मैदान बाहिर मोन्टी नेपाल क्रिकेट र यसको उत्साहित फ्यान बेस बीचको ब्रिज बने। उनका सामाजिक मिडिया अन्तर्क्रियाहरू र खुलेका प्रशिक्षण सत्रहरूले राष्ट्रको क्रिकेटको प्रेमलाई नयाँ ऊर्जा दिएको अनुभव गराउँछ। मोन्टी देसाईले एक भावनात्मक विस्फोट ल्याए। उनी मुख्य कोचको रूपमा पद बहाली गर्दै गर्दा जहाँ केहीले व्यक्तिगत कारण वा नयाँ चुनौतीहरूका बारेमा कुरा गरेका थिए, एउटा कुरा स्पष्ट उनले के पारे भन्दाखेरि नेपाल क्रिकेट पहिले जस्तो कहिल्यै रहने छैन। उनको धरोहर एक टोली जसले आफैमा विश्वास गर्छ, एक संरचना जसले प्रतिभा हुर्काउँछ र लाखौँ फ्यानहरू जो अहिले ठुलो सपना देख्न डराउँदैनन्। त्रिभुवन विश्वविद्यालय स्टेडियमको एक ब्यानरमा लेखिएको थियो, यानि कि टियु ग्राउन्डको एक ब्यानरमा लेखिएको थियो, "धन्यवाद मोन्टी देसाई, तपाईँले हामीलाई योद्धा बनाउनु भएको छ।" साँच्चीकै मोन्टी देसाई, तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि हामी अलिकति इमोसनल छौँ र वास्तवमै तपाईँले हामीहरूलाई एक योद्धा बनाउनु भएको छ। तपाईँलाई आगामी दिनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म एक क्रिकेट प्रेमी।